व्यवस्था विरुद्धको लडाइँमा व्यवस्था विरुद्ध लाग्नेहरूले मात्रै जितेको इतिहास ढुक्क हुनुभयो हुन्छ।
यो कुरा ढुक्क छ तपाईँ।
100% संसारमा कुनै त्यस्तो छैन। नेपाली सेनाको सवालमा कसले प्रश्न उठाएको छ? नेपाली सेना त पुरै जनताको पक्षमा।
उसले साथ दिनु पर्दैन राज संस्थालाई?
नेपालमा अहिलेसम्म कुनै पनि देशभक्त, राजभक्त, जनभक्त, लोकतान्त्रिक कुनै संस्था छ भने त्यो एकै नम्बरमा नेपाली सेना हो। दलहरूको दलदल अति भयो नेपालमा। यसैले राजाको नयाँ वर्षको शुभकामना आउनु पूर्व नै सोचेर एउटा नवीन समझदारीमा आउनुहोस्। त्यो नआउने हो भने जित्छ नै जित्छ, पराजितहरूसँग अब सम्झौता हुँदैन। फेरि म स्वतन्त्र राज संस्थावादी हुँ, स्वतन्त्र देशभक्त, स्वतन्त्र।
भारतले नचाहेसम्म फेरि राजा आउन सक्छ त भन्ने प्रश्न छ नि। समृद्धि देश भइहाल्छ राजा आउने बित्तिकै।
10 वर्षको त बजेट बन्छ त नेताहरूले खाएको पैसा मात्रै निकाल्दाखेरि। हेर्नुहोस्, गलत काम भयो भने त राजा आउने भोलिपल्ट सबभन्दा एक नम्बरमा विरोधमा उत्रिने फेरि स्वागत नेपालै। गलत कार्यहरू भयो भने जुनसुकै सरकार आए पनि म पक्राउ परेको छु नि, छैन?
एकदम।
राजाको समयमा पनि म पक्राउ परेको छु। त मलाई भन्छन् मान्छेहरूले, त हिजोसम्म यसो भन्थेस् उसो भन्थेस् पनि भन्छन्, तर के म कुनै पार्टीको सदस्य थिएँ र? मेरो विचार बोकेर हिँडिरहेको थिएँ, मैले सङ्गठन पनि गरेको थिएँ, तर कुनै पार्टीको कहिले म सदस्य भइनँ त। जान्नु छैन, बुझ्नु छैन, निरङ्कुश भनेको के हो, अङ्कुश भनेको के हो। अहिलेको व्यवस्था निरङ्कुश हो। देश बेच्न पनि कसैले जनताले पनि केही भन्दा नलाग्ने, विदेशी हाँसी हाँसी यहाँ तपाईँको चाहिँ नेपाल आमाको छातीमा नाङ्गो नाच रच्ने,
तिनवटा छोटे राजाले चाहिँ रमिता देखाउन थालिरहेका छन्, भनिरहेका छन् डाक्टर बाबु भट्टराई। यो के भनाइ हो उनको चाहिँ?
अनि उहिल्यै चिहानमा गइसकेका मार्क्स चाहिँ उठेर आएको आइगर्छन् तिनका टाउकामा। जिउँदा जाग्दा राजालाई उठेर आउन सक्दैन, चिहानमा गएको भनेको के हो त्यो?
स्वागत छ हजुरलाई एकता टिभीमा।
धेरै धन्यवाद।
अब यो बिचमा जुन किसिमको राजा, राज संस्था, राजा आउने, गद्दीमा बस्ने, देशलाई समृद्धि पार्ने अथवा यो व्यवस्थालाई परिवर्तन गर्ने, त्यो सँगसँगै राजा र राज संस्थावादीहरू एक भएर राजालाई साँच्चै नै ल्याउने भन्ने सँगै अब आन्दोलनका चरणको कुरा पनि आइरहेका छन्। यो बिचमा विभिन्न कार्यक्रमहरू पनि गर्नुभयो हजुरको मध्यस्थतामा। भोजन गृहमा भएका कार्यक्रम चर्चित भए, दुईटा कार्यक्रम, जसमा सुरुको कार्यक्रममा हजुर लगायतका व्यक्तिको उपस्थित भएन, पछिल्लोमा डाक्टर जगमान गुरुङको सभापतित्वमा भएको कार्यक्रममा हजुरहरू उपस्थित हुनुभयो। त्यसले जनतामा किन दुई टुक्रा भए अथवा राजालाई ल्याउने कुरामा किन यस्तो, अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीमै पार्टी फुटको अवस्थामा पुग्ने स्थिति किन आयो भन्ने जनताको प्रश्न चाहिँ मैले लिएर आएको छु। अब यो अहिले मैले भनेअनुसार सुरु गर्नुहोस् न हजुरले।
यसो म एउटा सानो मान्छे, कानुनको विद्यार्थी, न्यायको सेवक, न्यायका लागि जनताको सेवक। भोजन गृहको पहिलो कार्यक्रममा पनि म गएकै थिएँ। म तत्कालीन गाउँ फर्क राष्ट्रिय अभियानका एकजना व्यक्तित्व यज्ञप्रसाद आचार्यका सुपुत्र सुरेश आचार्यज्यू, जो लगभग 51 सालसम्म 52 सालसम्म नेपाल टेलिभिजनको समाचार सम्पादकको रूपमा हुनुहुन्थ्यो। राजप्रासाद सेवामा लोकसेवा आयोग पास गरेर जागिर खाने पहिलो मान्छे, राजप्रासाद सेवाबाट चाहिँ राजीनामा दिने पनि पहिलो मान्छे, नत्र आफै सेवानिवृत्त हुन्थ्यो त्यहाँ। सुरेश आचार्यज्यूसँगै बसिरहेको थिएँ पछाडितर्फको रोमा। अरू धेरै साथीहरूसँग भेटघाट पनि भयो, बाहिर उभिएर पनि धेरै बेर कुरा गरेँ। त्यो मञ्चमा आएर अगाडि आएर बोल्नेहरूको बारेमा मात्रै थाहा हुन्छ नि त मिडियामा धेरै, कारण त्यति मात्रै हो। तर त्यो कार्यक्रमभन्दा केही दिन अघि नै नवराज सुवेदीज्यूको घरमा बसेरै पनि छलफल कुराकानी भएको थियो। म सबैसँग बोलाए जति ठाउँमा जान्छु। पहिला पहिला स्वतन्त्र वामपन्थी भन्थे, म स्वतन्त्र राज संस्थावादी हुँ, स्वतन्त्र देशभक्त, स्वतन्त्र राजावादी हुँ। त्यसो भएको हुनाले सबैतिर जान्छु। पछिल्लो कार्यक्रममा चाहिँ त्यो पहिलाको र पछिल्लो कार्यक्रममा नितान्त रूपमा फरक छ प्रकृति। पछिल्लो कार्यक्रम नेपाल प्राज्ञिक मञ्चको कार्यक्रम हो। प्राज्ञिक मञ्चले राष्ट्रियताका लागि, देशभक्तिका लागि कस्ता दस्तावेजहरूमा काम गर्नुपर्छ, अनुसन्धान गर्ने, मीमांसा गर्ने, गवेषणा गर्ने त्यो एउटा मञ्च हो र यसले लामो समयदेखि ती कामहरू गर्दै आएको छ। त्यति बेलाको प्रसङ्ग अघिल्लो प्रसङ्गसँग जोडिएका कारणले मात्र म त्यहाँको एकजना सदस्यको हिसाबले आफ्ना कुराहरू राखेको मात्रै हो। यसो भएको हुनाले त्यहाँ अघिल्लो दिन स्वागत नेपाल थिएन भनेर भन्ने खालको साथीहरूलाई रह्यो होला। र अर्को कुरा फेरि के हो भने मैले राज सुवेदीज्यूलाई भनेको थिएँ, त्यहाँ खेमराज सेडाईज्यू पनि हुनुहुन्थ्यो, अरू केही दलका चाहिँ नेतृत्वदायी नै व्यक्तित्वहरू हुनुहुन्थ्यो जसको नाम नल्याउँ। उहाँको घरमा मैले ढोकामा उभिएर प्रष्टसँग भनेको थिएँ, म दस्तावेजमा काम गर्ने मान्छे हुँ, कानुनको क्षेत्रको मान्छे हुँ, अहिलेसम्म म कसैको पनि सदस्य कहीँ पनि रहेको छैन। त्यहाँ म चाहिँ बस्न पाइनँ भन्ने मान्छेहरू पक्कै हुनेछन्, उहाँहरूका लागि चाहिँ मलाई नराखेर राखिदिनु होला जो हुनुहुन्छ। मेरो चाहिँ कुरा यो छ है, म चाहिँ दस्तावेजहरूमा काम गरिरहेको छु भन्ने मैले जानकारी गराएकै थिएँ। साथीहरू धेरैले खोइ त स्वागत नेपाल चाहिँ भन्ने कमेन्टहरू इत्यादिमा पनि उहाँ पनि हुनुहुन्थ्यो भन्ने, हुनुपर्थ्यो भन्ने खालको पनि आयो।
हो आयो। त्यसपछिको पछिल्लो भोजन कार्यमा तपाईँहरू अग्रपङ्क्तिमा उपस्थित भएर जनतामा कुरा राख्नुभयो, यसले पनि त देखायो नि त, फेरि प्रश्न पार्दैन नि।
हो नि, त्यो होइन, यो पछिल्लो कार्यक्रम भएको चाहिँ आजभन्दा धेरै अगाडि नै गठन भएको एउटा, यसको नामै नेपाल प्राज्ञिक मञ्च होइन।
त्यो त थाहा छ।
यो प्राज्ञिक मञ्चले चाहिँ अलिकति academic, scholar, intellectual sphere of national लाइफमा चाहिँ रिसर्चको कामहरू, एनालिसिसको कामहरू, अरू प्रपाउन्ड भएका थियोरिजहरूको चाहिँ हाम्रो एप्लिकेबिलिटी के छ नेपालमा भन्ने ढङ्गले, अब नेपालमा कस्तो संविधान जरुरी पर्ला, कस्तो कानुन जरुरी पर्ला, त्यसका लागि गरौँ न अभ्यास, होइन, बौद्धिक अभ्यासहरू गरौँ भन्ने हिसाबले ती दस्तावेजहरू निर्माण गर्ने लगायतका कामहरूमा प्रस्ताव गर्ने समाजमा, होइन, व्यवस्था परिवर्तनका लागि पनि हुनसक्छ। विद्यमान व्यवस्थामा पनि हामीले धेरै त्यहीँबाट कामहरू चाहिँ नेपाल प्राज्ञिक मञ्चले चाहिँ गरेको छ। त्यो भएको हुनाले त्यसको नियमित कार्यक्रम हो त्यो। अघिल्लो दिन भएको कार्यक्रम यो राजनीतिक परिस्थितिमा मात्रै केन्द्रित रहेर भएको कार्यक्रम हो भने नेपाल प्राज्ञिक मञ्चको त नियमित मध्येको एउटा कार्यक्रम न हो।
ल ठिकै छ। अब राजा, राज संस्था र त्योसँग सम्बन्धित फागुन 25 गते राजालाई गर्न गइएको welcome programme हामी सबै होइन, त्यसपछिकोले ल्याएको यो तरङ्ग जसमा डाक्टर जगमान गुरुङलाई राजाले साथ दिएको अथवा जगमान गुरुङले राजासँग साथ पाएको सँगै भएको पोखरा हामीले देखेको र सबैमा थियो उहाँको संयोजकमा अथवा उहाँबाट अब चाहिँ राजा ल्याउने एउटा अभियान हुन्छ भन्ने हुँदाहुँदै नवराज सुवेदी किन अथवा एउटा एक हिसाबमा उहाँका पहिलाका इतिहासका कुरा पनि आए, राजा ज्ञानेन्द्रसँग त उहाँको सम्बन्धै राम्रो थिएन पहिलेदेखि र राजा हुँदा पनि थिएन भन्ने किसिमकासम्म उहाँका चाहिँ आत्मवृत्तान्त भएका कुरा लेखहरू आएर उहाँको बारेमा धेरै टिका टिप्पणी भइरहेको, अर्को कुरा वृद्ध अवस्थाको कुरा समेत आए।
त्यसलाई फरक ढङ्गले बुझ्नु होला। हो हो
यो कुरामा सन्तुष्टि भएको नभएको अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यहाँबाट आउट भएको भन्ने कुरा हिजो लिङ्गदेनले पनि भन्नुभयो नि त, यो कुराले कसरी जनतामा विश्वास दिने त भन्नुहोस् त, यो कन्ट्रोभर्सियल कुरामा
हो, कन्ट्रोभर्सी पटक्कै होइन।
अनि
आन्दोलन र जनआन्दोलनमा के फरक छ भन्ने कुरो नबुझेको हो। आन्दोलन चाहिँ एउटा मात्रै पार्टीको, एउटा मात्रै अभियानको, एउटा मात्रै सङ्गठनको, एउटा मात्रै तपाईँको व्यावसायिक प्रतिष्ठानभित्रको मजदुर र उद्यमी मालिक बीचको, एउटा कुनै संस्था भित्रको सरकारवाला व्यक्ति र अल्टिमेट आन्सरेबल अथोरिटी बीचको टकराव, कुनै नीतिको परिवर्तनका लागि दिइने दबावहरू आन्दोलन हुन्। त्यो इन्ट्रा अर्गनाइजेसनल पनि हुन्छ, इन्ट्रा पार्टी पनि हुन्छ र त्यो विदिन the system हुन्छ आन्दोलन। जनआन्दोलन भनेको चाहिँ त्यो एउटा पार्टीको, एउटा अभियानको, एउटा मञ्चको, एउटा समुदायको मात्रै हुँदैन। त्यो जनआन्दोलनको प्रकृति चाहिँ के हो भने हरेक सङ्गठनहरूले आन्दोलन गर्नुपर्छ भन्ने निर्णय पहिला गर्नुपर्छ। जस्तो 46 सालको जनआन्दोलन भनिएको जुन थियो त्यसमा 7वटा वामपन्थी पार्टीहरू थिए।
ती वामपन्थी पार्टीहरूको पनि आफ्नो आफ्नो बेग्ला बेग्लै निर्णय छ आन्दोलनमा जाने। आन्दोलनमा जाने निर्णय आफ्नो पार्टीको भइसकेपछि ती पार्टीभित्र पनि समिति बनेका छन्। अनि ती सातवटा पार्टीहरू पनि ल एकीकृत ढङ्गले जाउँ न त भनेर पहिला मलाई अहिले पनि सम्झना छ, माघ 5 गते झापामा राम थापा माथि चाहिँ छुरी लागिसकेपछिको त्यो पूर्व लक्ष्मी पाण्डे को विरुद्ध भएको आक्रमणको हत्याको गर्दै गर्दै काठमाडौँमा हुने घोषणा जति बेला सातवटा अघि भनेको वाम मोर्चा, 7 वाम मोर्चा र नेपाली कङ्ग्रेस बिचमा त्यति बेलाको नारै 7 वाम मोर्चा नेपाली कङ्ग्रेस जिन्दाबाद भन्थे। हेर्नुहोस् है, पहिला ती दलहरूले ती संस्थाहरूले आफूभित्र निर्णय गर्नुपर्छ। अनि त्यसपछि जनआन्दोलन हो भने है, पार्टीको मात्रै आन्दोलन हो भने आफ्नो पार्टीको मात्रै हुन्छ, पार्टीको मात्रै समिति हुन्छ हो।
त्यो उद्देश्य अनुसार जान्छ।
अब जनआन्दोलनमा सबैले अहिले यति बेला देशैभरि विभिन्न सङ्गठनहरू विदिन the Nepali Congress, UML, माओवादी, पूर्व बहिर्गमित जनमुक्ति सेना, यी सबैभित्र पनि सङ्गठित भएर आआफ्ना समितिहरू बनाइरहेका छन्। ती सङ्गठनहरूले, ती पार्टीहरूले पहिला आफ्नो भित्रको समिति बनाउँछन्। त्यो समिति बनाइसकेपछि अरूसँग अब एकीकृत ढङ्गले कसरी जाने भनेर अनि प्रतिनिधिमूलक रूपमा आउने, कुनैबाट धेरै कुनैबाट थोरै पर्न सक्छन्। त्यसमा अभियानहरू जोडिन्छन्, त्यसमा अरू सङ्घ संस्थाहरू जोडिएलान्, त्यसमा आफ्नो ढङ्गले आन्दोलन र समुदायहरू जोडिन्छन् र जनआन्दोलन चाहिँ यस्तो हुन्छ। यसैले राप्रपाले आफै गर्न लाग्यो, अर्कोले आफै निर्णय गर्यो भन्ने कुरा जनआन्दोलन नबुझेको हो।
तर राप्रपाका वरिष्ठ नेताहरू त्यहाँ पुगेका थिए नि त, त्यो किन गएर त्यसो भएपछि?
अब थिए त पहिला पनि हो नि,
अहिले फेरि लिङ्गदेनले हिजो यो कुरा गर्दा यो कुरा साम्य हुने छैन, एक हिसाबमा भन्यो भने धवल शमशेर र जबनिसको चाहिने हैसियतले त्यहाँबाट काट्ने भन्ने किसिमको कुरा बाहिर आइरहेछन्।
हो नि। अब हेर्नु है, अहिले पनि जान्छन्
अनि यो किन भइरहेछ त? सम्पूर्ण राजा ल्याउने काम म गर्ने भनेर यो लिङ्गदेनले भनेको सुन्नु भएन।
होइन भन्न पाइन्छ नि, राम्रो हो त यो, कस्तो राम्रो कुरा छ र।
अब यता सुवेदीजीलाई पनि तपाईँहरू राख्नु भएको छ फेरि, अनि
अब हेर्नुहोस् है, कस्तो राम्रो कुरा। तपाईँहरू कतिजना छोराछोरी हुनुहुन्छ?
छौँ तिनजना,
3जना। तपाईँले पनि मेरो पिताजीको संस्कार मै थाम्छु भन्नुहुन्छ होला, तपाईँको दाइले पनि त्यही भन्नुहुन्छ होला, तपाईँको भाइले पनि त्यही भन्नुहुन्छ होला। तर बुवाले होइन तैँले मात्रै थाम्छस्, तैँले चाहिँ थाम्दिनस्, तैँले चाहिँ नथाम्नु, तैँले चाहिँ थाम्नु भन्नुहुन्छ र? भन्नुहुन्न नि।
त्यो कुरा लागु हुन्छ र यहाँ व्यवहारिक कुरा।
हो, त्यही हो। अहिले सबैले म चाहिँ I will be the best representative of monarchy, यसको कल्चरको भनेर भन्छन्। अर्कोले त्यही भन्छ, अर्कोले त्यही भन्छ। अनि राम्रो कुरा भएन? सबैले आफ्नो ढङ्गले म चाहिँ गर्न सक्छु। तर आन्दोलनको विज्ञान के हुन्छ जनआन्दोलनको भने यसै मध्येबाट कपड छान भएर निस्कन्छ। जस्तो राज संस्थावादीहरू तानाशाही हुन्छन्, त्यहाँ लोकतन्त्र हुँदैन भन्नेहरूका लागि यो अत्यन्त सुन्दर जवाफ हो। यसबाट कपड छान बनेर आउँछ। त्यो मध्ये अभिभावकले पछि पत्ता लगाउँछ, गफ चाहिँ दिन्छ, तर यो मध्ये को चाहिँ तगडा छ भन्ने कुरो पत्ता लगाउँछ। तर उसले अर्कोको चित्त दुख लागि गर्न चाहने जुन अभिव्यक्ति दिएको छ त्यो त राम्रो कुरा हुन्छ नि अभिभावकको लागि, होइन र? यसैले कसैलाई पनि तिमी नै मात्रै हौ चाहिँ भनेको हुँदैन, तर सदिच्छा चाहिँ सबैसँग हुन्छ।
तर केशरबहादुर विष्टले श्रीपेश त राजाले त्यागे भने म किन पदमा बस्नु भनेर हिँडे नि त फेरि उता, त्यो पनि देखियो नि।
हो, कति राम्रो, यही त भनेको त। राजाले श्रीपेज त्याग्न सक्ने अनि यहाँ चाहिँ पदै चाहिने भन्ने हुन्छ त राम्रो तर्क हो, होइन र? अब अर्को कुरा यसैलाई तपाईँ उल्टाएर हेर्नुहोस्, एमालेको चुनाव चिन्ह चाहिँ लिन सक्ने, एमालेलाई भोट हालेन भने राप्रपाको सदस्यताबाट खारेज चाहिँ गरिदिन सक्ने राप्रपाले, एमाले पनि त्यही गरेको थियो, राप्रपालाई भोट नहाल्नेको, होइन? अनि एमालेको मन्त्रीमण्डलमा चाहिँ जान सक्ने, राजाका लागि सङ्गठित हुने कुरामा सँगै आउन नसक्ने, के हो यो? एउटा सुन्नु न, अघि केशरबहादुर विष्टजीले भन्नुभएको राजाले चाहिँ
त्यो तपाईँको पनि प्रश्न हो राप्रपालाई। श्रीपेश त्यागी, म चाहिँ किन पद त्याग, म पद बस्नु मलाई किन चाहियो पद?
त्याग्न सक्ने, म चाहिँ किन चाहियो भन्ने तर्क जस्तै अघि भनेको तर्कलाई पनि हेरौँ, होइन? यी प्रश्नहरू पनि आउँछन्, एकदम स्वाभाविक रूपमा आउँछन्। यो जायज प्रश्न हो, फेरि जायज प्रश्न हो। यसैबाट त चिनिन्छ त राजा विरोधीसँग चाहिँ मिल्न सक्ने, राजाका समर्थकसँग मिल्न नसक्ने कुरा के हो भन्ने यो प्रश्न जायज हो। तर यो त्यतिन्जेलसम्म जायज मात्रै हो जतिन्जेलसम्म जनआन्दोलनको प्रकृति बुझिँदैन। जनआन्दोलनको प्रकृति भनेको चाहिँ पार्टीभित्र त पहिला आफ्नो intra organisational decision making process develop गरेको हुन्छ नि त।
त्यो अर्गनाइजेसनल कल्चर हो, संस्थागत संस्कार हुन्छ नि, त्यो संस्थागत संस्कारभित्र पहिला सङ्गठनभित्र छलफल हुन्छ अनि त्यसपछि मात्रै त्यो समान लक्ष्य भेदनका लागि हुने एकीकृत प्रकृतिको जुन प्रयत्न हुन्छ जनआन्दोलनको अर्थ बोक्ने गरिकनको त्यहाँ कसरी समाहित हुने भन्ने हुन्छ। यसैले राप्रपाले फेरि आफ्नो ढङ्गले गर्यो होइन, गर्नुपर्छ। अब नेपाली कङ्ग्रेस बीपीले गर्छ। नेपाली कङ्ग्रेस बीपी कङ्ग्रेस हो नै हो भने राजा मान्नुपर्छ भन्ने त जग जाहेर छ त। कङ्ग्रेस भनेको बीपी हो नि त, बीपीको विचार राजा बिनाको कङ्ग्रेस र नेपाल हुँदैन, प्रष्ट छ। यसैले राजा छोडेपछि कङ्ग्रेस हुँदाहुँदै मान्छेहरू नेपाली कङ्ग्रेस बीपी गठन गरेर आए। एमाले हुँदाहुँदै राजा चाहिँ चाहिने रहेछ भन्ने कुरो बुझेर एमालेको केन्द्रीय सदस्य हुँदाहुँदै राजा फर्काउने अभियान दुर्गा प्रसाईज्यूले गरे होइन।
तर आजै विमलेन्द्र काङ्ग्रेसको नेताले भनिसक्यो त, तिमी सीमा पार गर्यौ अथवा गर्न खोज्यौ भने हामी ठेक पार्छौँ भनेर राजालाई एट्याक हानिसक्यो काङ्ग्रेसका तर्फबाट विमलेन्द्र निधिले।
बोल्न पाइन्छ, ढाल्न चाहिँ के हुन्छ भने हावाले ठुलो ठुलो रुखहरू पनि ढलाउन सक्छ, तर जत्रो सुकै हावा आए पनि ढलेको रुख उठाउन सक्दैन कि।
अनि
त्यसो भएको हुनाले ढलेको रुख उठाउन चाहिँ विवेकशील मान्छेहरू चाहिन्छ। एउटा वैदेशिक हावाले एउटा वातावरण यहाँ
अहिलेसम्म ल्यायो
ल्याए, अहिलेसम्म भएकै त्यही हो, त्यसरी नै गएको थियो।
अथवा राजसंस्था त्यसरी गएको थियो
पुरापुर विदेशी हो नि होइन।
जाँदाखेरि
जाँदाखेरि एक सय अनि आएर विदेशीहरूले यहाँ तपाईँको भाषण भूषण सारा त्यो गरेको हुनाले संविधानै थाहा थिएन संविधान बनाउने सांसदहरूलाई।
भारतले गर्यो भन्ने के भन्ने?
मेरो भिडियो तपाईँले राखिदिनु न तल कमेन्टमा। म मात्रै एउटा यस्तो मान्छे हो जसले दुवै संविधान सभाको हरेक सभासदसँग दोहोरो छलफल टेलिभिजनमा गरेको छु। र म मात्रै एउटा यस्तो मान्छे हो जो नेपालको त्यति बेलाको 75वटै जिल्ला 3-3 चोटि पुगेर पहिलो र दोस्रो संविधान सभाको बिचको अवधिमा पुरै घरै नबसिकन, त्यो पनि it was televised widely all over the world, different different चाहिँ युकेबाट नेपाली चाहिँ च्यानल थियो होइन, त्यहाँबाटदेखि लिएर नेपालको 4वटा टेलिभिजनमा आउँथे। अघि मैले भनेको सुरेश आचार्यज्यू चाहिँ त्यही टेलिभिजन कार्यक्रमको उत्पादक संस्था Media Initiative for Rights Equity and Social ट्रान्सफर्मेसनको चाहिँ उहाँ चेयरपर्सन हुनुहुन्थ्यो। कुनै पनि सांसदलाई संविधानको त्यहाँ अर्थ के हो, त्यहाँ के लेखेको छ भन्ने कुरो थाहा थिएन। हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ, हुन्छ भन्नेले हुन्न, हुन्न भन्नेले हुन्न भन्नुहोस् भन्दा भन्दै हुन्न भनेको आवाज आउँदा आउँदै हुन्न भन्ने आवाज सुनिएन, अब सर्वसम्मतले पास भने होइन। र त्यो हुन्न भनेको खिच्ने मान्छे चाहिँ मै थिएँ र मैले नै एभेनिज टेलिभिजनमा रिपोर्ट बनाएर सार्वजनिक गरेको थिएँ। हेर्नुहोस्, त्यो रिपोर्ट बाबत मलाई संस्थाले चाहिँ बडा एउटा एडमायर गरेको थियो, एप्रिसिएसन दिएको थियो मलाई। यो भएको हुनाले पूर्ण रूपेण नेपाली जनता त्यहाँ के छ त्यसको अर्थ के हो सांसदलाई नै थाहा छैन, अदालतले भन्नु।
अब अहिले पनि त यो स्वागत कार्यक्रमदेखि यता भारतमा अथवा विश्वभरि नै प्राय चर्चा भयो, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य र राजासँग सम्बन्धित कुराले भारतमा अत्यन्तै बढी बहस भयो। त्यही भएर भन्छन् अथवा तपाईँले भने जस्तो विदेशी शक्तिले लग्यो भने भारतले नचाहेसम्म फेरि राजा आउन सक्छन् त भन्ने प्रश्न छ नि त। यति धेरै जति धेरै यहाँ झुन्डा मुन्डा भएर अगाडि बढे पनि।
अमेरिकाले त रसियासँग केही चाहेको छ होइन, हो नि, चाइनाले पनि चाहेको छ, रसियाले अमेरिकासँग चाहेको होला, युकेले अर्को देशसँग चाहेको छ। तपाईँले कुनै बेला एउटा कुनै राम्रो योजना लिएर आउनुभयो भने यो देशमा बौद्धिक भन्ने अनि सर्वसाधारण भन्ने दुवै तहकाले तपाईँलाई भन्छन् तपाईँ कुरा त ठिकै हो, तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै मिल्नुपर्छ, कुरा राम्रो मात्रै भएर के गर्नु, देशका लागि सोचेर मात्रै के गर्नुहुन्छ र स्वागतजी, तपाईँले भनेको रिकल, तपाईँले भनेको रिजेक्ट होइन, यी सबै कुरा देशका लागि त चाहिने कुरा थिए। एमसिसीको कुरा घातक थियो, तर अन्तर्राष्ट्रिय परिस्थिति पनि हुनुपर्छ देश सम्हाल्ने हुनका लागि भनेर हामीलाई भन्दैनन्। विद्वान भन्नेले पनि भन्छन्, अनि गर्न थाल्यो के, अनि अन्तर्राष्ट्रिय भन्छ। संसार अन्तर्सम्बन्धित छ, तर एउटा कुरा तपाईँले स्वत्व गुमाउनु हुँदैन एमसिसीमा जस्तो। उनीहरूले चाहँदा हटाउने, हाम्रो कारणले अन्त्य भयो भने हामीले त्यसको ब्याज पनि तिर्नुपर्ने, यस्तो टाङमुनि शिर हालेर सम्झौता पो गर्नुहुन्न त, होइन र? त्यसैले यो भूगोल अब त छिमेकी मित्र राष्ट्र मात्रै भन्ने भयो। यो नेपालबाट खाल्डो खन्दै गयो भने पार गर्ने भने उतापट्टि दक्षिण अमेरिका छ।
भनेपछि भारतले नचाहेसम्म
त्यो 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 पनि हाम्रो छिमेकी हुन सक्छ
राजा आउने सम्भावना तपाईँ देख्नुहुन्न?
होइन नि। नेपाली जनताले जे चाहन्छन् त्यो हुन्छ।
त्यो अनुसार हुन्छ नै। अहिलेसम्म सरकार बनेका छैन नि त, यहाँ त बन्ने ढल्ने बिग्रिने त बाहिरकोबाटै भएको भन्ने देखिन्छ, यहाँका नेताले भनेका छन्।
अहिलेसम्म बनेको छैन, तर अब चाहिँ बन्छ, अब चाहिँ बन्छ। पञ्चायत यहीँभित्रबाट भएको थियो होइन र? पञ्चायतमा कुन देशले गरेको थियो?
तर चन्द्रशेखरहरू त अहिले देखिन्छ नि भिडियोमा, 46 सालको आन्दोलन आफ्नै सडकमा आएका छन् भन्ने पनि देखिन्छ फेरि यहाँ हामी।
त्यही त भने त विदेशीले लाद्ने कुरा चाहिँ विदेशीबाट आउँछ, नेपालभित्रबाट राजाले गर्ने र अनि जनताले गर्ने कुरा चाहिँ नेपालभित्रैबाट हुन्छ।
अनि
अहिलेसम्म त्यही हुँदै आएको छ
तर रञ्जित रेलीले त फेरि राजा अहिले आउँदैन भनिसक्यो फेरि, उनी त पूर्व राजदूत हुन् होइन?
होइन। रञ्जित रेले भन्ने अनुसार हुन्थ्यो भने त उहाँले धेरै थोक भन्नुभएको थियो नि, झलनाथ खनाल प्रधानमन्त्री नै हुँदैनन् भनेर भन्नुभएको थियो त होइन र? कसरी गयो टिक्यो त्यो एउटा कुरा होला, तर अहिलेको विश्वमा नि त्यो भित्रका जनताले जे चाहन्छन् त्यो हुन्छ कि। बङ्गलादेशमा के भएको? त्यहाँ इन्टरनेसनल इन्फ्लुएन्स थियो, तर फर्स्ट आवश्यक के हो भन्दा जनताको तपाईँले देखिहाल्नुभयो। नेताहरू जहाँ जहाँ गयो त्यहाँ त्यहाँ चोर आयो भन्ने नारा लाग्छ, राजा जहाँ जहाँ गयो त्यहाँ पुष्पवृष्टि हुन्छ, को लोकप्रिय छ देखाइदेऊ भनेर भन्थे। राज्यले सरकारले आफै गरेको कार्यक्रममा पनि उहाँहरू बहिष्कृत हुनुहुन्छ होइन र? आफैले गरेको कार्यक्रममा पनि उहाँहरू विरुद्ध नारा लाग्छ। त्यसो भएको हुनाले जनताको चाहना जे छ त्यो चाहना बमोजिम बाहेक अरू हुँदैन। देशभक्तिपूर्ण तपाईँको निष्ठा छ भने विदेशीले पनि सम्मान गर्छ कि। विदेशीले सम्मान गर्ने पनि देशभक्त चाहिँ को छ, उसले आफ्नो देशका लागि राम्रो काम गरिदियो भने कम्तीमा आफू विरोधी अर्को देशको पनि सङ्गत गर्दैन नि त। इन्डियनहरूले पनि नेपालमा देशभक्तहरूको शासन होस् भन्ने लाग्छ, किनभने नेपालको भूमि इन्डिया विरोधी अर्को देशलाई प्रयोग गर्न दिँदैन देशभक्त छ भने। चाइनालाई पनि देशभक्तहरूको शासन होस् भन्ने लाग्छ, किनकि चाइना विरोधी गतिविधि उसले यहाँ हुन दिँदैन, अर्को देशसँग लागेर अर्को देशको पनि समर्थक हुँदैन। त्यसमा pro Indian, pro Chinese, pro American, pro European होइन, pro Nepal, pro Nepalese movement जहिले पनि सफल हो।
तर अब यहाँ भन्छन् हिन्दू राष्ट्र मात्रै चाहेको छ भारत, हिन्दू अधिराज्य होइन, राजा सहितको हुँदै होइन, हिन्दू राष्ट्र चाहिँ उसले आवश्यकता परेर यो अवस्थामा जाँदैछ भन्ने किसिमका पनि एक थरी मान्छे गर्छन्। त्यो अवस्था पनि हुन सक्यो भने त राजा नआउने भयो फेरि, अथवा राज संस्था नआउने भयो फेरि, तपाईँले चाहेको आन्दोलन नआउने भयो, त्यसको रिजल्ट
यहाँको बिहे भयो नि होइन, अनि यहाँको बिहे गर्ने जो हाम्रो आदरणीय होइन भाउजू हुनुहुन्छ, उहाँलाई अरूले मन पराउँछ कि पराउँदैन भनेर सोच्नु भएको थियो र हामीलाई के मनपर्छ नेपाली जनता, अनि आफूले बिहे गर्ने श्रीमती अर्कोले मन पराउँछ कि पराउँदैन भनेर सोध्दै खोज्दै कोही हिँड्छ?
त्यो त सोच्ने कुरा आउँदैन।
सिधा कुरा छ नि
तर नेपाल जस्तो मुलुकले तपाईँले भनेको कुरा सही हो, तर त्यो कुरामा टिक्दैन। यहाँ ठुला दुई शक्तिका बिचको हो यो चाहिँ।
होइन। त्यो त कसरी टिक्दैन भने ऊ त्यस्तै एमसिसी पास गरेन भने हामीलाई सुलेमानी बनाइदिन्छ भन्ने डरपोकहरू जो नेपाली र गोर्खाली भन्न लायक छैनन्, सुन्नुभएको थियो नि त्यो बाँसवटा कसले भनेको थियो होइन। यस्ता डरपोकहरू हुँदा पो हुँदैन त। तपाईँ हामी जस्तो भयो भने त भइहाल्छ नि। तपाईँ हामी जस्तो भयो भने त यहाँ हाम्रो नेपाली जनताले जे चाहन्छन् त्यही नै हो।
तर जनयुद्ध त्यहाँबाट भयो नि त, प्रचण्डहरूले लोकतन्त्र ल्याउनको लागि त्यो जनयुद्ध गरेको भन्छ, तर त्यहीँबाट बिउ भयो नि त त्यहाँ फेरि बीजारोपण।
त्यही बिउ त अब अन्त्य गर्नुपर्छ त।
तर सबभन्दा बढी गाली अहिले चाहिँ भनिरहेको गरिरहेको छन् प्रचण्डले फेरि ज्ञानेन्द्र शाहलाई।
विदेशी उहाँको डिप्रेसनको अभिव्यक्ति हो।
यो चाहिँ के
उहाँलाई अब हेगमा लगिन्छ भन्ने चाहिँ हो।
हो? राजा आउने लक्षण हुने बित्तिकै प्रचण्ड आत्तिनै पर्छ र त्यस्तो अवस्था हो किन त?
उहाँलाई सबभन्दा धेरै समस्या छ नि त। 17,000 मारेको त हो, राज्य पक्षले पनि मार्यो, तर उहाँले त स्वीकारै गर्नुभएको छ होइन र 5,000 भनेर। अनि यहाँ त हर एक मान्छेले उहाँ विरुद्ध आक्रमण सुरु गर्दैन, जो जो मारिएका थिए तिनका परिवारले डर छ नि त उहाँलाई। तर हामी त्यसो हुन दिन्नौँ, सुरक्षितै राखौँला। तर जति पनि स्रोतमा खोलेको सम्पत्ति छ सबै राष्ट्रियकरण हुन्छ। राष्ट्रियकरण मात्र होइन, कारवाही हुन्छ।
अनि समृद्धि देश भइहाल्छ राजा आउने बित्तिकै।
10 वर्षको त बजेट बन्छ त नेताहरूले खाएको पैसा मात्रै निकाल्दाखेरि। आज मात्रै तपाईँ र मैले कुरा गर्दा नि 10 अर्ब 41 करोड रुपियाँ यो देशका नेताहरूले स्वास्थ्य उपचार खर्च भनेर तपाईँ र मैले कर तिरेको रकम राज्यकोषबाट लुटेर लगे।
सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको इजलासमा आज मुद्दा थियो, पालो आएन। हेर्नुहोस्, स्रोत नखुलेको सम्पत्ति सबैको, नेता मात्रै होइन, पत्रकारको, वकिलको, मेरो पनि खोज्नु पर्यो होइन, सबैको, न्यायाधीशको। 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यो गर्ने दम चाहिँ राजा बाहेक कोहीसँग छैन, कोहीसँग छैन।
कोहीसँग छैन, त्यो नभएसम्म समृद्धि देश हुँदैन।
अख्तियारको कामै के हो हेर्नु त, भुटानी शरणार्थीमा प्रमुख तपाईँको अपराध गर्ने मध्येको एक हो भनेर मैले प्रमाणसहित बहस गरेको होइन अहिलेको अख्तियारको प्रमुख आयुक्तको बारेमा अदालतमा, थाहा छ नि यहाँलाई। तर अख्तियारकै आयुक्तहरूको योग्यता नै भ्रष्टाचार गरेको हुनुपर्ने भन्ने छ। भ्रष्टाचार लुकाउन सक्ने, नेताहरूलाई मुद्दा नचलाउने, ललिता निवास बेचेर खाने निर्णय मन्त्री परिषदको हो, निर्णय गरेको चाहिँ भ्रष्टाचारपूर्ण निर्णय हो, अनि कार्यान्वयन गर्ने कर्मचारीलाई मात्रै जेल पठाएनन्। यस्तो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने मको व्यवस्था हुनुपर्छ। र अख्तियारको प्रमुख आयुक्त सोझो दलहरूले नियुक्त गरेको भएको हुनाले उनीहरूको जिम्मेवारी नै दलका नेताको भ्रष्टाचारबाट जोगाउने हो। अनि यहीँनिर तपाईँको राजाले डाइरेक्ट नियुक्त गर्ने बित्तिकै त दलका नेतालाई बचाउँछ त। गलत ढङ्गले फर्जी तपाईँको चाहिँ अभियोग चाहिँ कलरेबल बनायो भने त्यसलाई कारवाही हुन्छ, त्यसमा पनि त हुन्छ नि अर्को। तपाईँ हामी यतिकै त जे हो त्यही ठिको महाराज भनेर त बस्दैन होला। हेर्नुहोस्, गलत काम भयो भने त राजा आउने भोलिपल्ट सबभन्दा एक नम्बरमा विरोधमा उत्रिने फेरि स्वागत नेपालै हुन्छ।
गलत राजा आयो भने
मैले अहिलेसम्म गलत कार्यहरू भयो भने जुनसुकै सरकार आए पनि म पक्राउ परेको छु नि, छैन?
एकदम।
राजाको समयमा पनि म पक्राउ परेको छु, होइन र? रिपोर्टर्स विदाउट बोर्डर्समा अहिले पनि देख्न सकिन्छ रिपोर्ट। त्यति बेला पनि मैले भनेको थिएँ, राजाको क्षेत्रीय भ्रमणमा सडक छेउका सुकेका रुखमा हरियो पोत्नेहरूलाई कारवाही हुनुपर्छ भनेर लेखेको थिएँ मैले। हेर्नु, साप्ताहिक रूपमा मेन आर्टिकल लेख्थेँ। पछि आएको यो तथाकथित विदेशीहरूले लादिदिएको लोकतन्त्र भन्ने व्यवस्थामा पनि सबभन्दा धेरै पटक पक्राउ पर्ने सायद वकिलमा मै होला। हेर्नुहोस्, भोलि पनि गलत काम भयो भने फेरि एकै नम्बरमा जनता जगाउने चाहिँ फेरि स्वागत नेपालै हुन्छ। त्यो त प्रश्न हो नि। मैले विरोध गरेको कुरा त सबै प्रमाणित भएको छ नि त। एमसिसीको प्रमाणित भयो, राष्ट्रघात गरेकै हो।
एकदम एकदम एकदम।
राष्ट्रघात गरेको विषयमा त नि यहाँ गढेको छ क्या, यहाँ अदालतले पनि तपाईँको पटक पटक दरपिट गरेर चाहिँ दलहरूको भनाइमा लागेर दर्ता नगरेको मुद्दा आजसम्म पालो आउँदैन। तिनका नेताको चाहिँ तुरुन्तै फैसला गर्छन्, होइन? यो त अदालत सदालत सारा तपाईँको पुनर्संरचना शिरपुछार नगरी हुँदैन। अब अहिले हामीले गर्ने भनेको योगदान भनेको के हो? यी अब आवश्यक कस्तो संविधान पर्छ होला त्यो ड्राफ्ट गर्न थाल्ने हो, प्रस्तावको रूपमा त ल्याउन पाइएन। त्यो भएको हुनाले आफ्नो क्षेत्रबाट योगदान दिउँ। पत्रकार साथीहरूले भोलिको चाहिँ सञ्चार व्यवस्थापन कसरी हुन्छ भन्ने कुराको आफ्नो एक्सपिरियन्सेसहरू राखेर चाहिँ प्रस्ताव गरौँ। खेलाडीहरूले खेल नीति कस्तो हुन्छ भन्ने गरौँ होला, होइन? डन्डी बियो पनि तपाईँको ओलम्पिकमा पुर्याउन सकिन्छ, त्यतातिर जाउँ होला, होइन? अब हामीले रुख चढ्ने गेमहरू छन्, जहाँ लगानी गऱ्यो भने नेपालीले 100% स्वर्ण पदक ल्याउँछ। खेल विज्ञ साथीहरूले त्यो खालका सुझाव दिउँ होला, नेपालको वास्तवमा चाहिँ ओलम्पिकमा स्वर्ण जित्ने गरिकनका कस्ता खेललाई प्रमोट गर्ने भन्ने कुरा। यी यावत क्षेत्रबाट आफ्नो ढङ्गले योगदान दिनपर्छ। यो यिनीहरूले त सबै विदेशीको अनुसार योजना बनाउने अहिले भइरहेकाहरूले त। यसकारण आत्तिन हुन्न, सत्यको बाटोमा हिँडेपछि सही हुन्छ। हिजो पनि हाम्रो पुस्ता भनेको त मलाई भन्छन् मान्छेहरूले, त हिजोसम्म यसो भन्थेस् उसो भन्थेस् पनि भन्छन्, तर के म कुनै पार्टीको सदस्य थिएँ र? मेरो विचार बोकेर हिँडिरहेको थिएँ, मैले सङ्गठन पनि गरेको थिएँ, तर कुनै पार्टीको कहिले म सदस्य भइनँ त। मैले राइट टु रिकलको कुरा भनेको थिएँ, जो पञ्चायतको संविधानको धारा 37 को उपधारा 1 को खण्ड 6 मा छ। मैले त पञ्चायतकै कुरा उठाइरहेको थिएँ नि हिजो पनि, तर मान्छेले बुझ्न टाइम लाग्छ, किनभने मैले पञ्चायतको संविधानमा छ किन भनिरहनु, बुझ्ने बुझेकै थियो।
अब एउटा कुरा नि, जस्तै ज्ञानेन्द्र शाह
अघिको म अलिकति क्लियर गर्छु। यो भएको हुनाले लगभग तपाईँ हाम्रो पुस्ता मान्छे नजन्मिने पुस्तामा जन्मियो। एमाले जन्मिने, काङ्ग्रेस जन्मिने, माओवादी जन्मिने, फलानाको नाति फलानाको छोरो फलानाको छोरी फलानाको नातिनी, यो काङ्ग्रेसै हो, एमाले हो, माओवादी हो, ठप्पा लगाइदिन्थ्यो समाजले पहिल्यै। अनि नेताको कुरा सुन्नु ठिकै होला जस्तो लाग्थ्यो, कुरो त होइन रहेछ।
पढ्ने, जान्ने, लेख्ने, बुझ्ने सबै भइसकेपछि अहिलेसम्म तपाईँको चाहिँ होइन, यदि थाहा भइसकेपछि त मान्छे आउँछ नि सत्यको समीपमा। भएको त यति नै हो। त्यसैले हामीले अहिले बुझेको कुरा त 2017 साल पुस 1 गते कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझीले त्यही बेला बुझ्नु भएको रहेछ र नै राजा कदमलाई समर्थन दिनुभयो, यो भन्ने लाग्छ।
त्यसो भएदेखि जस्तै भनिन्छ राजाले ज्ञानेन्द्र शाहले कु गर्ने यस्ता राजा जुन हाम्रो बोली बन्द, सम्पूर्ण मिडिया बन्द, सारा उनको नियन्त्रणमा हुने राजालाई ल्याएर चाहिँ स्वतन्त्रता होला त, उनीलाई ल्याउने त तपाईँहरू किन यस्तो लाग्नुभएको भन्ने प्रश्न पनि छ नि त जनताको।
निरङ्कुश हुन्छ भन्छन् होइन,
भन्छन्
निरङ्कुश त्यही त।
अगाडिको इतिहास हेरेर।
निरङ्कुश भनेको के हो? जे मन लाग्यो त्यही गर्नलाई छुट हुनेलाई निरङ्कुश भन्छ। निरअङ्कुश, अङ्कुश नभएको। अहिले नेताहरूलाई नागरिकता बेच्न छुट भयो, निरङ्कुश। अहिले एमसिसीमा नेपालको अस्मिता यिनीहरूले लुटेर बेचेर खाए, पैसा खाए, हरेकले यिनीहरूले ठगी गरे जनतालाई। विदेशबाट आएको डोनाल्ड ट्रम्पले नै भने नि होइन, हामीले भन्दा त पत्याउँदैन थिए। विदेशबाट आएको यो ऋण अनुदान इत्यादि सबै हरेक नेपालीलाई हात हातै बाँडिदिने भने अहिले हरेक नेपालीको हातमा 7,20,000 अमेरिकी डलर हुन्थ्यो। सबै लुटेर खाए। अघि मैले भने स्वास्थ्य उपचारका नाममा यिनीहरूको रुङ्गा लाग्दा पनि गोजीको 1 रुपियाँ निकालेर खर्च गर्दैन, राज्यको कोषबाट गरेका छन्। त्यो सब एक एक गनेर फिर्ता लिनुपर्छ। कसैले अङ्कुश लाएन, यति निरङ्कुश भए। अब राजाको समयमा घुसलाई यी यस्ता प्रधानमन्त्री भयो, पार्टी बनायो भन्दैमा एमसिसी गर्न पाउने, नागरिकता बेच्ने यस्तो हुँदैन थियो, अङ्कुश लाग्थ्यो। भनेपछि राजाको पाला भनेको अङ्कुश भएको व्यवस्था हो, अहिलेको व्यवस्था निरङ्कुश व्यवस्था हो। हेर्नुहोस्, जान्नु छैन, बुझ्नु छैन, निरङ्कुश भनेको के हो, अङ्कुश भनेको के हो। अहिलेको व्यवस्था निरङ्कुश हो। देश बेच्न पनि कसैले जनताले पनि केही भन्दा नलाग्ने, विदेशी हाँसी हाँसी यहाँ तपाईँको चाहिँ नेपाल आमाको छातीमा नाङ्गो नाच रच्ने, यस्तो निरङ्कुश लोकतन्त्र नामको जहानिया शासन यिनीहरूले लागू गरेका छन्। एउटा जहानले चलाएको छैन, देउबाको जहानले चलाएको छ, ओलीको जहानले चलाएको छ, अर्को प्रचण्डको जहानले चलाएको छ। यो जहानिया निरङ्कुश परलोकतन्त्र पूर्ण रूपेण अन्त्य गर्नुपर्छ र अङ्कुश भएको व्यवस्था ल्याउनुपर्छ। नेताहरूलाई यसरी नागरिकता बेच्न नपाउने, एमसिसी जस्तो घातक सन्धि सम्झौता गर्न नपाउने, देखि देखि तपाईँको बालुवाटार बेचेर खान नपाउने, अनि बेचेर खाने कागज बनाउने कर्मचारीलाई चाहिँ जेल पठाउन र नेता चाहिँ खुलेआम हाँसेर हिँड्न नपाउने, त्यस्तो अङ्कुश भएको व्यवस्था चाहिएको छ। अहिलेको निरङ्कुश व्यवस्था हो यो, लोकतन्त्र होइन परलोकतन्त्र हो, विदेशी परचक्रीहरूले चलाएको व्यवस्था हो। त्यसैले यो निरङ्कुश परलोकतन्त्र मुर्दाबाद। निरङ्कुश परलोकतन्त्रको अन्त्यका लागि राजा चाहिन्छ। अनि मान्छेहरू भन्छन् निरङ्कुश राजा हुन्छ, जान्नु बुझ्नु पढ्नु छैन, अङ्कुश के हो निरङ्कुश के हो? हामीसँग सोधौँ न प्रश्न। एक एकले तिनका नेताले, तिनका पार्टीका विधान बनाउनेले, म कन्सल्टान्ट भएर धेरै पार्टीको पैसा लिएर विधान बनाइदिएको छु, मेरो त पेसा हो, पार्टीका विधानहरू लेखिदिएको छु। यिनका विधान लेख्दा मलाई पनि ज्ञान भयो, पैसा पनि आयो होइन। तपाईँको कोर्समै पढ्दा 102वटा देशहरूको चाहिँ संविधानहरू पढियो, अहिले दोहोऱ्याएर पढियो होइन, फाइदा त भयो मलाई ज्ञानको हिसाबले पनि। तर निरङ्कुश परलोकतन्त्रको अन्त्य अहिलेको आवश्यकता।
त्यो हो। तर अब यसमा महत्त्वपूर्ण कुरा अर्को भने कि त अब आम विद्रोह हुनु पर्यो, यस्तै गरी सुरुवात भएर अगाडि बढ्यो भने। अर्को कुरा अब देशी विदेशी शक्तिको कुरा, भारतको कुरा हामीले गरिहाल्यौँ। सुरक्षा व्यवस्था
होइन, भारत भनेको के हो? भारत के का लागि? के का लागि
अहिलेसम्म त्यो
सडकमा आन्दोलन गर्न
आन्दोलन गर्न पनि पहिला भारतले ल्याएको भन्ने कुरा थियो।
होइन। अहिले आन्दोलन गर्नलाई भारतबाट इन्डियाबाट मान्छे आउने हो र के हो त्यो भनेको?
अब
अस्ति भारतबाट आएका हुन् त्यहाँ एयरपोर्टमा मान्छेहरू।
त्यही भन्दैछ नि त नेताहरू त होइन।
त्यो त भन्दा हावादारी कुरा होइन त यो। तपाईँ पनि जानुभयो होला, देख्नुभयो त इन्डियनहरू। त्यो भएको हुनाले आन्तरिक तपाईँ नि परीक्षामा फेल हुन्छ कि पास हुनुहुन्छ भन्ने कुरो नि तपाईँले पढ्नुभयो कि पढ्नु भएन भन्ने कुरामा भर पर्ने हो नि त, होइन र? म धेरैचोटि फेल भएको छु धेरै विषयहरूमा, नपढेर थियो नि त। म धेरैचोटि पास गरेको छु, टप गरेको छु, पढेर हो नि त। त्यो भएको हुनाले कति बेला मैले पढ्छु, कति बेला पढ्दिनँ, कति बेला चिटको भर पर्छु, ममा निर्भर हुने कुरा हो नि। तपाईँको कुनै पनि दुःख वा सुखको पहिलो र अन्तिम कारण तपाईँ स्वयं हो, अनि दोषहरूलाई लाउने होइन र।
तर अब हजुरले गरेको यो
अन्तर्सम्बन्धित त हुन्छ, फेरि अन्तर्सम्बन्धित हुन्छ। मैले जहाँ गएर परिश्रम गरेँ, मेहनत गरेँ, मासिक तलब आउनुपर्ने थियो, त्यसबाट मलाई न्यानो स्वेटर किन्थेँ, तलब दिनुपर्नेले दिएन, मलाई शोषण गरो, आफ्नो मात्रै कारण त हुँदो रहेनछ होइन र। अन्तर सम्बन्धित हुन्छ। तर स्वेटर आउँथ्यो, पैसा आउँथ्यो भने चाहिँ तपाईँको कामको मात्रै कारणले आयो कि त्यतिकै आएन। त्यस कारण भनेको पहिलो र अन्तिम कारण चाहिँ तपाईँ स्वयं हो, हामी स्वयं हो पहिलो र अन्तिम कारण। नेपाली जनता चुप लाएर बस्ने अनि विदेशी आएर आन्दोलन गरिदिन्छ र हामीले गर्ने हो नि। हामी के का लागि तयार छौँ वा छैनौँ त हामी जनतामा भर पर्ने कुरा हो नि। यिनै जनता हो नि। हिजो तपाईँको चाहिँ देश छोड कुनै के के भनेर नारा लाउने, अहिले त त्यो त महाभुल गरिएछ, देशलाई राज संस्था चाहिने रहेछ भने फेरि भने होइन। बेलायतमा विदेशीले ल्याइदियो हो, राज संस्था अन्त्य गरेर राजालाई मृत्युदण्ड दिएर त्यसपछि फेरि तपाईँको चाहिँ विदेशबाट पनि संसदले पारित गरेर राजा ल्याएर गद्दीनसीन गराएको होइन, विदेशले गर्यो। त्यहीँका जनताले फेरि सोचे कि हामीले गलत गरेका रहेछौँ, बेलायतमा त्यही भएको होइन। यसो भएको हुनाले हामी आफ्नो बलबुत्तामा विश्वास नगर्नेहरूले फिजाउने हल्ला, तर्क इत्यादि यो हो देशभक्तिपूर्ण आन्दोलनका सवालमा। तर विदेशीले लादेको व्यवस्थाको सवालमा त प्रष्टै देखियो नि।
तर एउटा कुरा, अब नेपाली सेना सुरक्षा कवचको हिसाबमा उसले एउटा कुनै किसिमको टेकओभर अथवा केही नगरेसम्म यो राज संस्था फर्किन सम्भव छैन भन्ने कुन तर्क गर्छन्।
नेपाली सेनाको सवालमा कसले प्रश्न उठाएको छ? नेपाली सेना त पुरै जनताको पक्षमा।
उसले साथ दिनु पर्दैन राज संस्थालाई?
नेपालमा अहिलेसम्म कुनै पनि देशभक्त, राजभक्त, जनभक्त, लोकतान्त्रिक कुनै संस्था छ भने त्यो एकै नम्बरमा नेपाली सेना हो। र नेपाली सेनाको अहिलेको सकल दर्जाको हरेक राष्ट्रसेवक सैन्य सङ्गठनका सम्पूर्ण इन्फेन्ट्रीतिर होस् कि तपाईँको चाहिँ हैन टेक्निकल सेक्टरमा होस्, सबै देशभक्त छ, जनभक्त छ, राजभक्त छ। र अब हुने यो लडाइँ परचक्रीहरूसँगको लडाइँ हो। अब हुने लडाइँ परलोकतन्त्रवादीहरूसँग लोकतन्त्रवादीहरूको लडाइँ हो। यो लडाइँ विदेशी तत्त्वका विरुद्ध देशभक्तहरूको लडाइँ हो। यो नेपाली सेनाले बुझेको छ र नेपाली सेनाले तपाईँ हेर्नुहोला, सरकारले अब जनता उठेपछि सेनालाई परिचालन गर्ने निर्णय नै गर्न सक्दैन, पहिलो नम्बर। दोस्रो कुरा गर्यो भने नेपाली सेनाले हाम्रो सहमति छैन, नेपाली जनता विरुद्ध हामी जान्नौँ भनेर औपचारिक रूपमा भन्ने छ। तेस्रो कुरा, औपचारिकतालाई मात्रै सडकमा नेपाली सेना आए पनि जनतालाई सलाम गर्नेछ, किनकि नेपाली सेनाको इतिहास त्यो छ।
जस्तै आजै पनि डाक्टर बाबुराम भट्टराई भन्छन् राजा अवसान भइसकेका राजा उठ्न सक्ने स्थिति छैन, तर तिनवटा छोटे राजाले चाहिँ रमिता देखाउन थालिरहेका छन् भनिरहेका छन् डाक्टर बाबुराम भट्टराई। यो के भनाइ हो उनको चाहिँ?
अनि उहिल्यै चिहानमा गइसकेका मार्क्स चाहिँ उठेर आएको आइगर्छन् तिनका टाउकामा। जिउँदा जाग्दा राजालाई उठेर आउन सक्दैन, चिहानमा गएको भनेको के हो त्यो? अघि मैले भने उहाँहरूको राम्रै उपचार गर्यो भने आफूले मसान बोकेर हिँडिरहेको कुराको स्मृति हुन्छ कि त्यो भएको हुनाले अब एउटा रिसाएको मान्छेले के गर्न सक्छ, एउटा डराएको मान्छेले के गर्न सक्छ, गाली मात्रै गर्न सक्छ।
त्यसो भए अब 15 गते चाहिँ अब दुवैतर्फबाट प्रचण्डले मोर्चा बनाइसकेका छन् दलबलसहित। यहाँ तपाईँहरूको यो तुहाउनलाई अरबौँ खर्च हुँदैछ भन्ने पनि सुनिँदैछ यहाँ समाचारहरूमा। अब तपाईँहरूको पनि एउटा आह्वान भइरहेको छ नि त, एक किसिमको हानाहान रक्तपात हुने स्थिति देखिने भयो होइन?
यो चाहिँ उहाँहरूले गर्ने आन्दोलन भनेको फेरि अझै देश लुट्न पाउनै पर्छ, नारा यही हो नि त,
होइन, लोकतन्त्र बचाउनको लागि उहाँहरूको।
होइन? लोकतन्त्र भनेको प्रचण्डका छोरा बुहारी छोरी इत्यादि यो सबैलाई जागिर खुवाउन हो। लोकतन्त्र भनेको आफ्नो विवाहित छोरालाई अर्कैको श्रीमतीसँग राज्यकोषबाट 2 करोड रुपियाँ दिएर हनिमुन मनाउन पठाउने हो। लोकतन्त्र भनेको बालुवाटारको जमिन बेचेर खाने अनि कर्मचारीलाई जेल हाल्ने हो।
त्यो त माकुनेले लुटा प्रवृत्ति राष्ट्र संस्था छ भनिरहेको छ त अस्ति, त्यसको विरुद्धमा पछि आन्दोलन गर्दैछौँ उनी, सधैँ देश लुट्ने भन्दै थिए माधव नेपाल।
त्यही त भने त त्यही त, सधैँ भनेको कहिले हो? सधैँ भनेको कहिले? एउटा यो प्रश्न जवाफ पनि दिन्छु। अर्को लुट्ने भनेको के राजपरिवारले बालुवाटार बेचेर खाएको थियो? राजपरिवारले माधव कुमार नेपालको त नि हेर्नु होला कस्तो कस्तो तथ्यहरू हामी ल्याउँछौँ। अब अर्को एपिसोडमा कुरा गरौँ, औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर जानकारी दिन्छौँ। सबभन्दा बढी उहाँको छ। एउटा राष्ट्रघात गर्ने सवालमा
बाबुरामको कुरा गर्दैछ हामी।
बाबुराम भट्टराईज्यू हेर्नुहोस्, जसले नेपालको नाम नेपाल राख्नु हुँदैन, परिवर्तन गर्नुपर्छ भनेर उहाँको परिवारले नै भनौँ होइन। यस्तो कुरा बोल्ने अरू देशमा त मृत्युदण्ड हो, राज्य विप्लव गर्न खोज्ने। त्यसो भएकोले लोकतन्त्र भनेको विदेशीलाई देश सुम्पिने हो। के चाहिँ गर्न बाँकी राखे यिनीहरूले? जनताले सबै बुझिसके नि। अब उहाँहरूको आन्दोलन भनेको आन्दोलनमा नारा के लगाउँछन्? लोकतन्त्र बचाउँ भनेर। हामीले नबचाएको हो र? नबचाएको त उहाँहरूले त परिवार सबैलाई परिवारवाद लोकतन्त्र हुन्छ, जहानिया शासन लोकतन्त्र हुन्छ, सबै उनीहरूकै जहानले चलाएको छ त। जहानले चलाउनेले जहानिया शासन भन्ने हो, होइन र? त्यस कारण उनीहरूको दलहरूको निरङ्कुशता लोकतन्त्र हुन्छ। जे गरे पनि कसैले अङ्कुश लगाउन नसक्ने यस्तो निरङ्कुश व्यवस्था लोकतन्त्र हुन्छ। हामी त निरङ्कुशताको विरुद्ध लडेको भनेर भन्नुहुन्छ।
मतलब मृत भइसकेको अवस्था होइन डाक्टर बाबुले भने जस्तो यो राजतन्त्र।
अनि उहाँको माउ चाहिँ बाँचेको छ कि राजा जिउँदो जाग्दो बाँचिरहेको स्थिति हो?
अन्तिममा त्यसो भए अब मानौँ दमन र शक्ति प्रयोग भयो, तपाईँहरूको आन्दोलनलाई प्रयोग हुन थाल्यो भने के गर्नुहुन्छ भनिदिनुहोस्।
विजय हुन्छ जनताको। कन्फ्रन्टेसनमा जाने हो भने अहिलेसम्म संसारमा कुनै पनि सङ्घर्षमा यथास्थितिवादी व्यवस्थावादीहरूले जितेको कहीँ इतिहास छैन। व्यवस्था विरुद्धको लडाइँमा व्यवस्था विरुद्ध लाग्नेहरूले मात्रै जितेको इतिहास छ। ढुक्क हुनुभयो हुन्छ।
यो कुरा ढुक्क छ तपाईँहरू।
100% संसारमा कुनै त्यस्तो छैन जहाँ यथास्थितिवादी जनविरोधीहरूले जितेको होस् र अग्रगामीहरूले नजितेको होस्। हामी अग्रगामीहरू हौँ, राज संस्थावादीहरू, उहाँहरू प्रतिगामीहरू हो। किनकि नेपाल आमा कोमामा हुनुहुन्छ, हस्पिटलबाट उपचार गरेर घर फर्काएर ल्यायो भने प्रतिगमन हुन्छ भन्नुहुन्छ उहाँहरू, उताउतै आर्यघाट लग्यो भने अग्रगमन हुन्छ भन्नुहुन्छ उहाँहरू। हामी अग्रगमन घर फर्काएर आमालाई उपचार गराएर फेरि अस्तिकै अवस्थामा ल्याइ पुर्याउने कुरालाई अग्रगमन भन्छौँ। त्यसैले संसारमा अग्रगमन र प्रतिगमन बीचको लडाइँमा जहिले प्रतिगमनले हार्छ र यहाँ दलहरूले हार्छन्, जनताले जित्छन्। किनकि नेपाल आमा बचाउने, उपचार गरेर घर फर्काएर ल्याउने अग्रगमनको लडाइँ, उहाँहरूको नारा नै आन्दोलनमा एउटै कुरा हुन्छ। तपाईँले जुनसुकै शब्द सुन्नुहोस् त्यसको भावार्थ एउटै छ, हामीले अझै लुटेर खान पाउनुपर्छ, अझै लुटेर खान पाउनुपर्छ भन्ने पनि आन्दोलन हुन्छ। जहानिया शासन हाम्रो दलहरूका नेताको जहानिया शासन चलाउनै पर्छ भन्ने पनि आन्दोलन हुन्छ। दलको निरङ्कुशता बच्नै पर्छ भन्ने पनि आन्दोलन हुन्छ। यस्तो हास्यास्पद आन्दोलन संसारमा कहीँ छ? त्यस कारण यो आन्दोलन जतिसुकै पैसा खर्च गर्नुहोस्, जनताले पूर्ण रूपेण विजय प्राप्त गर्छन्। तर कन्फ्रन्टेसनमा जाने सोच्नुभयो भने निश्चित छ हार्छ, जनताले जित्छ, दलहरूले हार्छन्। दलहरूको दलदल अति भयो नेपालमा। यसैले राजाको नयाँ वर्षको शुभकामना आउनु पूर्व नै सोचेर एउटा नवीन समझदारीमा आउनुहोस्। त्यो नआउने हो भने जित्छ नै जित्छ, पराजितहरूसँग अब सम्झौता हुँदैन फेरि। यसैले
जस्तै राजा गोर्खा जाने 137 त स्वागत समितिहरू बनिरहेको भनेपछि यो त अलिकति बढेर आएन हो यो राजाको
होइन, अहिलेसम्म तपाईँको यी दलहरू अहिलेसम्म राजालाई स्वागत नभएको कहीँ छैन।
छोटोमा है, समय कम छ।
ल भोलि त्यहाँ नेता गरेर देखाउन् न, ढुङ्गा खान्छन्, कन्फर्म हो कि होइन? जनताले जे चाहन्छन् त्यो होइन त लोकतन्त्र। जनताको चाहना विरुद्ध त कुनै पनि बहानामा लुटेर खाने व्यवस्था टिक्नै सक्दैन नि। तपाईँ जेसुकै नाम दिनुहोस्, लोकतन्त्र नाम दिनुहोस्, हामी उन्नत लोकतन्त्र भन्दैछौँ। उन्नत लोकतन्त्रमा वैदिक राज संस्था हुन्छ, वैदिक साम्यवाद हुन्छ र उन्नत लोकतन्त्रमा नेपाल हिन्दू, बौद्ध र किराँत धर्म राज्य हुन्छ। यो भएको हुनाले जनताको विजय निश्चित छ।
हस्, धन्यवाद।